यो चाहिँ फेरि जङ्गल भ्यू रिसोर्ट यस्तो छ गाइस। के मिलेन झ्याँ पो गर्दा डबल राइड भएर चाहिँ हाम्रो के पो दाजु हामी जाने ठाउँ त मार्सेसम्म जाने हो साथीहरू, कस्तो हुन्छ अनि हामी ल गाइस, हामी चाहिँ मोरो घरमा आइपुग्यौँ मार्से फाइनल। हामी चाहिँ यहाँदेखि यत्र भित्र छिरेको थियौँ जङ्गल रिसोर्टतिर। अब यता हामी उँभो जाने, यता जाने चाहिँ झापा जाने। गाइस साथीहरू, the new day with the new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दा साथीहरू, बाई the title थम्बनेलबाट थाहा पाउनु, आज चाहिँ हाम्रो राइड भ्लग भन्दा पनि ट्राभल भ्लग भइरहेछ। टक्कसँगले डिबी दादाको गाडीबाटमा आज ट्राभल भ्लग हुन्छ। हामी चाहिँ जाने चाहिँ खास चाहिँ मोरङमा गएको र पनि नयाँ ठाउँमा। के पो दाजु हामी जाने ठाउँ त मार्सेसम्म जाने हो साथीहरू, कस्तो हुन्छ अनि हामी जाँदा जाँदै यसो भ्युअर्सहरूलाई पनि लैजाउँ भन्दै डिबी दादा गाडी चाहिँ यहाँ टक्कसँगले छ। यसरी हामी जानु पनि यता चारजना ए तिनजना दाजुभाइ हो। मार्सेसम्मको यात्रा हुन्छ नि, हामी मात्रै किन जाने, भ्युअर्सहरूलाई पनि लाने भन्दाखेरि भनेर जाने आँट्छौँ साथीहरू। अब कस्तो हुन्छ भिडियो बाबालाई सँगले लाग्ने हो। ल जाउँ ल। ल गाइस, च्यानलमा नि हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, यस्तै दामी दामी भिडियो आउँछ।
इलाम पनि आएको थिएँ।
अब भ्लग दामी हुन्छ
इलाम पनि गाडी लिएर
बेलुका हिजो उता गएको थियो,
साथीहरू। अब बाबालाई चलिरहेछ, टक्क लाग्यो गाउँको बाटो।
इलाममा।
अब यस्तै हो हाम्रो।
हिजो इलाम होइन उता उसको बिहेमा।
हामी चाहिँ तिन भाइ गइँदैछ, हामी चाहिँ मोबाइलसँगले लगाएछ। हामी चाहिँ यतिखेर टक्कसँगले भालुको पनि निस्किसकेको छौँ। यहाँदेखि चाहिँ मान्छे लगेर जानुपर्ने हुन्छ।
हरान चाहिँ यो बनाउने होइन त।
भाइ हरान बिग्रिरहेको
भिजेर के भएर झ्याझ्या गर्छ त दाजु हरान।
आउँदाखेरि के गरेन?
कता के मिलेन झ्याझ्या पो गर्दा बबाल राइड भएर चाहिँ हाम्रो अब आमा चाहिँ यहाँ अगाडि टक्कसँगले आइसक्नु भएको छ, मोरङमा हो।
कता के
त्यो हुँदाखेरि चाहिँ
अर्कै चलाउनु न होइन नि,
अब टक्कसँगले जाने हो, बबालै भइरहेछ।
छोरी मान्छे अन्त पछाडि डालामा
डालामा बसेको
झर अब होइन, धेरै हुँदा त बस्ने हो नि त।
सबै छोरी मान्छे।
अब
एक दुईजना
काका पनि रहेछ।
अलि अगाडि लैजाउँ साइडमा, यहाँ नै हो।
एक गाडी नै
गाइस अब त गाह्रो भइगयो नि।
मेयरहरू समेत अनि पर्दो रहेछ, मेयर समेत पर्दो रहेछ।
अनि
अनि सुकुम्बासीमा घर बनाएर बसेको
हाम्रो चाहिँ यस्तो डालामा बसाइ भइरहेछ।
त्यो सबैभन्दा कान्छी मेयर
सँगले फिकल पुगिसकेको छौँ हामी चाहिँ। आज चाहिँ बिहिबार हाट। फिकल चाहिँ तर ओभरै बढेको नि। म फिकल चाहिँ फिकल चोक बजार पुगिसक्यौँ हामी, पुरै बबाल भइरहेछ। ल गाइस, कन्या पुगिसकेको छ हाम्रो मरौमा।
80,000 रुपियाँ जति तेल खर्च
छोरी
यस्तो भइरहेछ,
एलपिजी सबै जोडेर अरे।
यस्तो गइरहेछौँ बबालसँगले गाडीभित्र।
अनि तेल कसरी तेल सेल लाउँदा कहाँ पुग्छ अनि कमाइन्छ त त्यस्तो गर्ने
अटोले त भाइ छोराछोरी एकजना दुईजना
र पनि अटोले त गर्छ है दाजु।
अटोले। त्यति त्यति त भइरहन्छ अटो।
हामी पुगिसक्यौँ यहाँ तल रहेछ। मर घर चाहिँ गर्मीले होइन दाजु, कडा रहेछ गर्मी, गर्मी कडा रहेछ। मर घर चाहिँ यहाँ तल साथीहरू। अब भिडियो गर्नु मिल्दैन मरौमा चाहिँ, एकदम गर्मीसँगले गर्दाखेरि चाहिँ भिडियो खासै गाडीमा गर्नु पाइएन। ल हामी चाहिँ आइसकेको छौँ, अब झर्ने हो, एकदम गर्मी छ। अब दामीसँगले हुन्छ, अब त्यस्तै हो।
यहीँ रहेछ नि।
गाउँ घाम भन्दा पनि यस्तो मोरौमा आउँदाखेरि भिडियो गर्दै यसो नयाँ ठाउँमा साथीहरू सबैजना अगाडि झरिसक्नु भएको छ। यता यहाँ मर घर यहाँ तल रहेछ। एकदम गर्मी छ आमामामा। म पनि झर्छु टक्कसँगले। यहाँदेखि चाहिँ डाँडा काँडा उता उता देखिने रहेछ, यस्तो यस्तो डाँडा काँडा देखिरहेछ उता उता। आएछ अब भिडियोमा जोड्दै गर्छु। ओट लगाइरहेछ अगाडि, कहाँ हुन्छ
दाजु, उता दाजु, उता ओट निकालिदिनु अगाडि।
ओट लगाइरहेछ अगाडि। अगाडि दाजु ठुलो सानो गाडीको दाजुले त यहाँ पो हेर्दै हुनुहुन्छ।
गाडी चाहिँ घुमाउन तल ट्र्याकसँगले लाँदैछौँ। गर्मी पो रहेछ त आम्मामा, कन्यामदेखि छिर्नुपर्छ भन्दै त तलबाट पर्छ त।
सेन्थेरेमबाट चाहिँ रहेछ।
र त यसलाई फेरि अरियल चोक भन्दो रहेछ। रिसोर्ट त दुईवटा खतरा खतरा छ त नि आम्मामा, त्यस्तो र त फेरि मान्छे फेरि निकै हुन्छ अरे फेरि।
त्यो त खतरा छ नि जङ्गल रिसोर्ट। बेलुका त जहिले हो।
भन्दै थियो अघि कुरा गर्दै थियो त्यहाँ दाजुहरूले, खतरा हुन्छ अरे त्यो त्यहाँ त नि।
एरियावाला मिसिँदै होइन,
र त भरे यो त उकालो र
चार पल्लो घुमाइदिइहाल्छ।
यस्तो बाटोमा गयो भइरहेछ गाइस। ट्राभल यो दुःखले मात्रै रहेछ सानो बाटो।
सागरो
साँगुरो यो निपेशहरू दाजुलाई जस्तो मात्रै हुने रहेछ।
बक्साहरूलाई मात्रै
बक्साहरूलाई मात्रै हुने रहेछ। छिरिरिरि घुत्नु नि। यो परसम्म चाहिँ बाटो फेरि बबालै हो।
यता लाग्यो
यस्तो लागेपछि अलिकति दुःख दुःखै।
अटो आउनु जाउने तर दुःखले रहेछ।
पाइप भेट्दैन, पाइप भेट्छ होला। ठिक भनेर गाडी घुम्ने क्रम भइरहेछ। एउटा चाहिँ यहाँ घुमाएर गइसक्यौँ, गाडी घुमाएर कम रहेछ घुमाइरहेछ। अब यहाँ चाहिँ हौडाको गम आयो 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 गाडी सब आयो आयो। गयो गयो गयो
म किन माथि जानु?
माथि नलाने त, अनि भरे उता आउनु त अनि माथि लगिराखौँ न अनि सट्टै जानु नि।
होस् त अनि।
ए के भन्छ भन्छ यता चाहिँ फेरि उतै आउनु अरे लु, उतै घुमेर यहीँ राखिराख्नु भन्दैछ गाई। अब यहाँ राखिरहेर मोरा घर चाहिँ अलिकति माथि छ, बिस्तारै जानुपर्ने हुन्छ गाइस। अब ट्रायल भ्लग यस्तो भइरहेछ आजको। म र म पनि भिडियो गर्छ यसले चाहिँ भन्छ होला साथीहरू, तर नयाँ ठाउँ नयाँ प्लेस भ्युवर्सहरूलाई देखाउँ भनेर गरेको मलाई। ल ग्यास हामी चाहिँ निस्किसकेको छौँ। र म तल मट्टी सट्टी दिएर अब चाहिँ फर्किनु पर्ने हुन्छ। गर्मी यस्तो बबाल छ, यति बबाल गर्मी छ, यति बबाल गर्मी छ। यहाँ चाहिँ बाइकै बाइक चाहिँ गाडी चाहिँ तल राखेको छ। हाम्रो चाहिँ यहाँ बसाइ भएर छ दाजु, हामी चाहिँ बसिरहेको छौँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। अब पानी पानी पर्ला जस्तो छ यहाँदेखि चाहिँ, कुहिरो लागेर मात्रै भ्यूहरू खासै देखेन, नत्र यहाँदेखि चाहिँ तिनगारेदेखि लिएर मलिम स्कुल जुरे सबै देख्दो रहेछ। दामी ठाउँ रहेछ यहाँबाट, तर एकदम गर्मी छ, गाह्रो भइरहेछ एकदम गर्मी भएर आम्मा बसी जब जब दुई बजिसक्यो त्यतिखेरको चाहिँ यहाँ। अनि यहाँबाट फर्किनु पर्ने हुन्छ अब। ल हामी चाहिँ फर्किँदैछौँ। यस्तो छ गाडीभित्र मान्छे मान्छे, अगाडि अर्को गाडी जाँदैछ हाम्रो निपेश दाईको। यतातिर गाउँतिर चाहिँ पुरा एकदम घरहरू पनि दामी छ, अनि बाटो पनि दामी, नाली पेटीसँगको बबाल ठाउँ छ। मौसमले आज एकदम साथ दिइरहेको छ। हामी चाहिँ यहाँ 9-10 जना छौँ। तर्काहरू यस्तो दामी छ ठाउँ चाहिँ, बाटोहरू दामी। ल बाटो चाहिँ यस्तो छ, यहाँको चाहिँ यस्तो दामी बनाएको छ, ठाउँ ठाउँमा चाहिँ यस्तो छ, यति दामी ठाउँ छ नालीसँगको यसरी। हाम्रो चाहिँ भित्र यस्तो छ होलमोल बसाइ। यहाँ चाहिँ गर्मीले म चाहिँ एकछिन झुन्डेको थिएँ, सकिनँ। दामी छ सेट। बाटो चाहिँ यस्तो ठिक छ। ओइ ल ओइ मेरो ग्लासै खसेको एकछिन है। आएछ हामी चाहिँ यहाँ यो चाहिँ रोङ रिसोर्ट रहेछ एउटा, यो चाहिँ यहाँभित्र जङ्गलमा रोङ हिल्स रिसोर्ट बार अरे, होइन बार पनि छ त यहाँ, बार शुद्ध देखायो त। अब यहाँ अगाडि चाहिँ अर्को चाहिँ यो अर्को छ आमो, यो चाहिँ फेरि जङ्गल भ्यू रिसोर्ट यस्तो छ गाइस।
यहाँभित्र रिसोर्टमा दामी दामी यसो आउँदा भयो, हल्का चलपल दिँदा भयो। यस्तो बिजोग छ गइ भइरहेछ हाम्रो चाहिँ। यस्तो छ बिजोग अवस्थामा। झनै ग्लास मात्रै हरायो। यस्तो छ बाटो, यसरी नालीसँगको दामी नै छ, बबालै भइरहेछ राइट। हाम्रो चाहिँ दामी नै भइरहेछ राइट। हामी चाहिँ यहाँदेखि यत्र भित्र छिरेको थियौँ जङ्गल रिसोर्टतिर। अब यता हामी उँभो जाने, यता जाने चाहिँ झापा जाने बाटो। गर्मीले यस्तो भइरहेछ, बिजोग छ। यहाँ फुलहरू लिएर आउनु भएको छ पाहुनाहरूले। गर्मी छ। बाफे तपाईँको लुगा सबै फोहोर लागेको छ, टक्टने लागेको छ।
झापा पुगेर धोइन्छ।
अब सुकिहाल्छ तपाईँहरूको त एकैछिनमा।
धोएर जाँदा पनि हुन्छ।
ए यहाँबाट धेर
झारिदिनु न नि,
यो अप्ठ्यारो हुन्छ होला नि त।
सकिँदैन नि, अघि पनि करले होइन।
यहाँ टेक्नु कि यता साइडमा।
भाइ यो झोला उहाँ राखिदिनु त,
साइड साइडमा यस्तोमा टेक्ने हुन्छ नि, हो त्यस्तोमा।
राखिदिनु।
गाइस हामी चाहिँ यतिखेर फिकल चोकमा छौँ। यहाँ फिकल चोक चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ। यता चाहिँ झापा जाने रोड भने यता उता पशुपति जाने लाइन हो। हामी चाहिँ खाजासाजा खाइकन फर्किँदैछौँ। यस्तो छ हाम्रो आजको ट्राभल भ्लग भने पनि जे भने पनि यस्तो भइरहेछ। चोकमा यहाँ छ। अब चाहिँ हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। फिकल बजार हेर्नुहोस् साथीहरू, बाटै ढाकेर हिँडाइले त योपालि त हान्छ होला हौ।
हो रहेछ।
सबैलाई ल यहाँ हामी चाहिँ फर्किसकेको छौँ। यतिखेर चाहिँ दामीसँगले
भर्खर लागेको
टिका पाएर म पनि त
अघि होटलमा गरेको र पनि
दामीसँग आइसकेको छौँ।
ए होटलमा गरेको भाइ।
नगरेको।
ए भाइ।
हाम्रो चाहिँ एकदम बबाल भइरहेछ आजको ट्राभल भ्लग। टक्कसँगले लक लाउनु पर्ने छ च्यापा अलिकति उकालोमा। ल अब चाहिँ टक्क अगाडिको गाडी टक्कले बल गरेपछि यसरी सराएर चढ्छ गाइस। च्यापाको अर्थ यही हो। अब यहाँदेखि चाहिँ हामीले 5 मिनटमा पुगिहाल्छौँ घर। सबै मान्छेहरू झारिसकेको छौँ, हामी 3 दाजुभाइ मात्रै छौँ। यहाँदेखि चाहिँ अब जानुपर्ने हुन्छ टक्कसँगले। ल गाइस हेर्दै गर्ने भिडियो। ल आइपुग्यो, अब चाहिँ घर आयो। यात्रा सफल गरियो आजको। हो त आजको यात्रा सफल भयो। दिपु दादा आजको यात्रा सफलै भयो। हो त एकदम यात्रा सफलै भयो भन्दै ल गाइस अब नेक्स्ट डे नेक्स्ट भिडियोमा ल गाइसहरू भेट्नु। Bye bye.